हरि ओम। समादरणीय भक्त सज्जन, सदा झै आज पनि श्री स्वस्थानी व्रत कथा लिएर समुपस्थित भएका छौँ। हजुरहरूले आजसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र लाइक गर्न पनि नभुल्नुहोला। अब कथा श्रवण गर्नुभन्दा पहिले पुष्पाञ्जलीका खातिर सबै श्रोताले चन्दन, अक्षता, फूल लिएर हात जोड्नुहोला। यदि साथमा अक्षता, फूल, चन्दन छैन भने दुवै हात जोडे नमस्कार गर्नुहोला। ओम देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा श्रवण गर्नु। ओम श्री स्वस्थानी देव्यै नमो नमः। अथ चतुर्थ अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जति कुरा मैले सुनाए त्यो कुरा असंख्य छ, तिमीलाई संक्षेपमा मात्र सुनाएको हुँ। अब महादेवकी स्त्री सतीदेवी मर्नाले उत्पात भएको कुरा भन्दछु, सुन। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसरी भइन्, तिनको मृत्यु कसरी भयो, के के उत्पात भए, त्यो आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिले भनेको सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक चित्त भएर सुन। अष्टा प्रजापति अनि 8 प्रजापति थिए। तिनमा दक्ष प्रजापति सबैमा श्रेष्ठ थिए। तिनकी बिरणी नाम गरेकी पत्नी थिइन्। ती बिरणी गर्भिणी भइन् र मास पूर्ण भएपछि कन्या जन्मिन्। कस्ती कन्या भने 1000 सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तै अनुहार भएकी, 32 लक्षणले युक्त भएकी, पद्य पत्र जस्ता नेत्र भएकी, बाघको झैँ कम्मर भएकी, रक्तवर्ण अरुण उदय भए जस्ती यस्ती परम सुन्दरी गजगामिनी पुत्री जन्मेको देखेर दक्ष प्रजापतिले मनमा आनन्द मानी आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकेर विधिपूर्वक निवारण गराए। वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले ज्योतिष शास्त्रमा विचार गरेर भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भनी त्रिभुवनमा प्रख्यात हुनेछ भनी सतीदेवी नाम राखे। अनि दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणादि भोजन गराई बिदा दिए र तिनीहरू आफ्नो आश्रममा जाँदा भए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तै प्रकारले दक्ष प्रजापतिका स्त्री बिरहणीका गर्भबाट 33 कोटी कन्या जन्मे। ती 33 कोटी कन्यालाई दक्ष प्रजापति र बिरहणीले यथायोग्य हित गरेर पालिराखे। फेरि अगस्त्य मुनिले सोधे, हे कुमार, प्रजापतिका 33 कोटी कन्या कस्ता प्रकारले विवाह गरे त्यो सुन्ने इच्छा छ, विस्तारपूर्वक आज्ञा गर्नुहोस्। त्यति मुनिको प्रश्न सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि मुनि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दश दिक्पाल प्रभृति सबै बसेर सभा गरी भने, हामीहरूका स्त्री छैनन्, स्त्री नभई घर गृहस्थी हुनै सक्दैन। दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, तिनै कन्याहरूलाई मागेर हामीहरूले विवाह गरौँ। अब ती कन्या माग्न दक्ष प्रजापतिका कसलाई पठाउने भनी सबैले सल्लाह गरी यो काम गर्न सक्ने नारद ऋषि छन् भनी उनलाई डाकेर भने, हे नारद मुनि, तिमी दक्ष प्रजापतिका गई उनका कन्या हामीहरूलाई दिन्छन् कि मागी आऊ। यति देवताहरूको वचन सुनि नारद मुनि लौ हुन्छ भनी दक्ष प्रजापतिका घरमा गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरेर, हे नारदजी, के कामले आउनुभयो भनी सोधे। नारदजीले पनि आफूलाई देवताहरूले पठाएको कुरा सम्पूर्ण वृत्तान्त भने, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ। यति नारद मुनिले भनेको वचन सुनि दक्ष प्रजापति प्रसन्न भएर, हे नारद मुनि, भलो भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई तिम्रा यस अमृतमय रूप वचनले गरिदिए। जेठी सतीदेवी मात्र दिने छैन, किनकि मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा कसले गरिदेला। अरू 33 कोटी कन्या देवताहरूले जहिले भन्नन् र तिमी जसलाई जुन जुन कन्या दिन भन्नेछौ उही उही देवताहरूलाई त्यही त्यही कन्या दिनेछु। अब तिमी देवताहरू कहाँ जाऊ र विवाहको दिन ठहराई पठाऊ। यति भनी नाना उपचारले पूजा गरे। यति दक्ष प्रजापतिले भनेको नारद मुनिले अब म जान्छु भनी दक्ष प्रजापतिसित बिदा मागी स्वर्ग गए। देवताहरू कहाँ पुगेर दक्ष प्रजापतिसँग भएको वृत्तान्त वर्णन गरेर सुनाए। सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताहरूलाई दिने भए। अब विवाहको दिन ठहराई पठाओ। यति नारद मुनिले भनेको सुनि देवताहरू प्रसन्न भएर धन्य नारद मुनि भनी विवाहको सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएका देखेर मनमा आनन्द मानी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले एउटी सतीदेवी बाहेक 33 कोटी कन्याहरू 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरूले कन्यादान पाएर आफ्नी आफ्नी पत्नी लिई आफ्ना आफ्ना आश्रममा जाँदा भए। यो सम्पूर्ण वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाएर यी देवताहरूले मसित एक वचन पनि नसोधी मलाई बाहेक पारी आफू आफूले मात्रै कन्यादान लिएछन्। कैलाशको अधिपति भएर मेरी स्त्री छैनन्, अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। अब ती कन्या माग्न कसलाई पठाए, आफै जान्छु भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेवको आएको परैबाट देखेर बिरणीलाई भने, हे स्त्री, तँ आउन लागेको महादेव आएको परैबाट देखेर बिरणीलाई भने, हे स्त्री, तँ आउन लागेको महादेव हो के भन्न आयो भनी बिरणीसित कुरा गरिरहँदा महादेवले दक्ष प्रजापतिको घरमा पुगी बोलाए। दक्ष प्रजापतिले झ्यालमा निस्की माथि आइज भनी डाके। अनि हे महादेव, त मेरा घरमा के कामले आइस भनी हेलासित भने र महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घरमा आउने मेरो अरू केही काम थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूलाई कन्यादान पाई उद्धार भए। सतीदेवी रहेकी रहेछिन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रोधित भई भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी त योग्य कसो गरी होली? त कस्तो भने शिरमा शरीरमा खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढेर हिँड्ने तथा मसानमा बास गर्ने विष भाङ धतुरो खाने दिगम्बर देख्दैमा पनि अयोग्य। यस्तो तैँले मेरो मुख्यान्जी आई यस्तो कुरा गरिस्, जा, मेरो घरमा बस्नु पर्दैन भनी पाखुरामा समाति उठाइदिए। महादेवले यस्ता प्रकारसित दक्ष प्रजापतिले आफूलाई निन्दा गरी क्षुद्र वचन बोलेको सुनि साह्रै चित्त दुखाई बाहिर आएर नदिने भए दिन्न भने भइजाने थियो, यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी वैकुण्ठनाथ विष्णु भगवान कहाँ पुग्नुभयो। विष्णुले श्री महादेव आउनु भएको देखि आसनबाट झट्ट उठी आदरपूर्वक स्वच्छ आसनमा बसाली आज के कामले गर्नुभयो भनी सोधे। विष्णुको प्रश्न सुनि महादेवले भन्दछन्, हे विष्णु, आफूले सतीदेव नै माग्न गएको कुरा र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा सारा वृत्तान्त सुनाउनु भयो। मेरा स्त्री छैनन्, त्यसै कारण मेरो घर पनि छैन, यति कुरा गर्न भनी आए। अब जसरी ती कन्या मेरी हुनेछिन् त्यसै गर भन्नुभयो। यति महादेवको आज्ञा भएको सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउँला, सन्देश नगरी बक्सियोस्, म दक्ष प्रजापति कहाँ जान्छु, म नआउन्जेल हजुर यहीँ राज गर्नुहोला। यति भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घरमा पुग्नुभयो। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि डाकी आदरपूर्वक आसनमा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधे। र विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आएको हुँ, तिमीले दिने भए मात्र माग्दछु भने। अनि दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा गर, तिमीले मागेपछि जे सुकै मागे पनि अवश्य दिनेछु। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार भए। अब सतीदेवी रहेकी रहेछन्, ती कन्या मलाई कृपा गर। यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरेर भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको दिनु त योग्य थिएन, तर के गरौँ, मैले बाचामा हारे दिनु पर्यो। तिम्री कन्या, यी कन्या तिम्री भइन्, सुदिन ठहराई कन्यादान ल्याऊ। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णुले लौ हुन्छ भनी वैकुण्ठमा गए। विष्णु आएको देखेर महादेवले, हे विष्णु, तिमी गएको काम कसो भयो भनेर सोध्नुभयो। विष्णु बिन्ती गर्छन्, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागेर आएँ। अत अब हजुरले वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने स्थानमा भिक्षा माग्न आउनु, अनि मलाई भिक्षा नदिई कन्यादान दिए पनि श्राप दिनेछु, मलाई भिक्षा देऊ भन्नु। अनि मैले, हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान सकिएपछि भिक्षा दिउँला, सराप नगर, बरु यहाँ आएर बस भनी म बसेको ठाउँमा बसाली राख्नेछु। अनि दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली हजुरको हातमा पारिदिउँला, यो दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएका सबै कुराको वृत्तान्त सुनाउनुभयो। विष्णुको यति वचन सुनेर महादेवले लौ हुन्छ भनी प्रसन्न मनले कैलाश पर्वत जाँदा भए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादानको दिन भयो र महादेव आउनुहुनेछ भनी विष्णु दक्ष प्रजापतिको घरमा जानुभयो। दक्ष प्रजापतिले सम्पूर्ण सामग्री तयार पारी यज्ञ गराई सारा विधि सकेर कन्यादान दिन तयार भए। उता महादेवले विष भाङ धतुरो खाई मातिकन दक्ष प्रजापतिको घर बिर्सिरहनुभयो। उता विष्णुले महादेव भने आउनु भएन, कन्यादानको बेला भयो, मेरो हातमा थापु भने महादेवलाई हुँदैन, अब के गरौँ भनी चित्त आकुल व्याकुल गरेर बसिरहे। त्यसपछि महादेवले सम्झेर कन्यादान दिने दिन आजै हो, विष्णु गइसके होलान्, बेला पनि भयो होला इत्यादि तर्क गरी तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्ष प्रजापतिको घरमा पुगेर, हे विष्णु, हे दक्ष प्रजापति, म अत्यन्त टाढाबाट आएँ, भोक पनि लागिरहेको छ, मलाई भिक्षा नदी कन्यादान दिए अथवा लिए म श्राप दिनेछु। यति भने। यति सन्यासी रूप भएका महादेवबाट आज्ञा पाएपछि विष्णुले भने, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि तिमीलाई भिक्षा दिउँला, अहिले म भएको ठाउँमा आएर बस भने आफू बसेको सिंहासनमा बसाले। महादेव कस्तो बेलामा त्यहाँ आइपुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवको हातमा समेत विष्णुका हातमा सुम्पन्न लागेको यस्ता बेलामा पुग्न गएर विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्ष प्रजापति ठुलो विषाद गरी, हे विष्णु, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी आज यो अवस्थामा परी भने। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवको हात सन्यासी रूप महादेवको हातमा पारिदिई अब म जान्छु भने सन्यासी रूप महादेवसित बिदा भएर विष्णु वैकुण्ठ जानुभयो। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसँग भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल गरेर यस्तो भयो, वृद्ध सन्यासी स्वामी पाइस तापनि मनमा सन्देह नगर्नु, हामी छौँ, तँलाई हामी पालौँला, अहिले त्यसैका सँग जा।
यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि तथा बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवीले धिक्कार रहेछु भनी मनमा विषाद गरेर रुन लागिन्। फेरि मेरो कर्ममा यस्तै लेखेको रहेछ, अब रोएर के गरौँ, कस्तै भए पनि मेरा बाबा महतारीले दिएको मेरा स्वामी यिनै हुन् भनी धैर्य गरिन्। त्यसपछि सन्यासी रूप महादेव सतीदेवीसित भन्नुभयो, हे स्त्री, अब यहाँ बसेर के गर्नु, आफ्नो घर जाउँ, तिम्रा बाबा महतारीसँग बिदा हौँ। यति आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र वीरणीसित भए ठाउँ गई, हे माता पिता, म आफ्ना स्वामीसँग जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापति र वीरणीले मनमा धैर्य गरी जा भनी बिदा दिएर सतीदेवी प्रणाम गरी बिदा भई सन्यासी रूप महादेवका अघि लागि गइन्। बाटामा जाँदा सन्यासी रूप महादेवको आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, कहिल्यै घरबाट ननिस्केकी, सुखमा रहेकी, यस्ती कोमल भएकी तिमीलाई हिँड्दा परिश्रम होला, सुस्त सुस्त हिँड भनी आज्ञा गरेको सुनि सतीदेवी भन्दछिन्, हे स्वामी, म त हिँड्न सक्नेछु, हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त सुस्त हिँडिबक्स्नुहोस्। यस्तै यस्तै परस्पर प्रेमका कुरा गर्दै दुवै दम्पति गइरहेका थिए। सतीदेवीले आफ्नो स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्थामा भएका म यस्ती युवती मेरा स्वामीलाई कसैले केही गरेर मलाई हरण गरेर लैजान्छन् कि भनी मनमा साह्रै चिन्तना गरी एकछिन पनि नछाडी पछि लाग्दै गइन्। जाँदा जाँदा कैलाश पर्वतको फेदमा पुगी। अनि सन्यासी रूप महादेवले सतीदेवको चरित्र हेर्ने इच्छाले कैलाश पर्वतको टाकुरामा एउटा खरले तुल्याएको घर उत्पत्ति गरी भने, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भनी देखाए। त्यो घरको आँगनमा पुगेर तिमी भित्र जाऊ, भोक मेट, मलाई परिश्रम लाग्यो, म एकछिन सुत्दछु। यति भनी विष भाङ धतुरो खाई बाहिर सुते। सतीदेवीले त्यो खरको झुप्रो देखेर आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झी म त्यस्ता सुवर्णका घरमा बसेकी आज यस्तो खरको घरमा बस्नु पर्यो भनी बहुतै विषाद गरी आँखाबाट आँसु खसालिन्। फेरि मेरो कर्मले यस्तै पारिहाल्यो, के गरौँ भनी मन बुझाई पछ्यौराको छेउले आँसु पुछी घरभित्र पसेर हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यसलाई कुचोले बढारेर कसिङ्गर मिल्काइन्। फेरि स्वामी जागा हुनन्, के खान दिउँला भने खाने कुरो हेर्न गइन्, केही पाइनन् र चित्त आकुल व्याकुल गरी सन्यास रूपी श्री महादेव सुतेका ठाउँमा आई गोडा मुनि बसिरहन्। तब 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवको मुखमा हेरी भन्न लाग्नुभयो, हे पापिनी स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस, त्यसो गरे तापनि तँलाई केही खानु पर्दैन थियो, केही खाइस् कि खाइनस् भनी नाना तरहले रिसाउन लागेको देखेर सतीदेवीले हँसिलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखेर जागा गराउन सकिनँ, म पनि सुतेकी छैन, यहाँ आएर बसिरहेको छु। मैले त भण्डारामा जे भएको मिठाई इत्यादि खाएँ, अब हजुरले के खानुहुन्छ भनिन्। आफूले रिसाएर बोल्दा पनि हँसिलो मुख पारेर अत्यन्त मिठो र मधुरो बोली बोलेको सुनेर महादेवलाई दया लाग्यो र यहाँ के थियो र खाइ होली भनी करुणामूर्ति सन्यास रूप महादेव अति करुणा भयो र भने, हे प्रिय, हाम्रो घर यो होइन, त्यो घरको भित्ता च्याती भित्र गएर हेर। अनि सतीदेवीले भनिन्, हे स्वामी, भएको घर नासी नभएको हेर्न म कहाँ जाउँ, फेरि बनाउनु परे, हजुर वृद्ध अवस्था भएको म स्त्री जाति कसले बनाइदेला। यति सतीदेवीले भनेको वचन सुनि सन्यास रूप महादेव उठेर खरको भित्तामा लात्तले हानी मिल्काएर कैलाशको दर्शन दिनुभयो। मणिमाणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाइएको त्यस्तो प्रसाद भन्दा पनि राम्रो घर देखेर सतीदेवी प्रसन्न भई मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसको होला भनी ठानिन् र सन्यास रूप महादेवले सतीदेवलाई आफ्नो दिव्य रूप दर्शन दिनलाई चोकमा डाकेर, हे स्त्री, चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी पोतिदेऊ भन्नुभयो। सतीदेवीले हवस् भनी पोतिदिन। सन्यासी रूप महादेव त्यही पोतेको ठाउँमा गई निर्मल स्फटिकका जस्तो वर्ण भएर विश्वम्बर मूर्तिको दर्शन दिनुभयो। तब सतीदेवीले मनमा आनन्द मानी आँखाबाट हर्षका आँसु बगाई म धन्य रहेछु, जगदीश्वर श्री महादेव स्वामी पाएँ भनी फुलको माला गलामा पहिराई 3 परिक्रमा गरिन् र त्यसपछि ती दुवै शिव शक्ति स्वरूपले रहँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी पतिगृहगमन वर्णनं नाम चतुर्थ उत्सव। हरे नमः। अब सबैजनाले हातमा पुष्प लिएर पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचित्योदारकथा प्रसङ्गम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणाय इति समर्पयेतत्। नित्य कथा सुनिसकेपछि सुन्ने श्रोता र वाचकले पनि पुष्पाञ्जली चढाई दण्डवत प्रणाम गर्नु र आफ्ना मनले चिताएको वर माग्नु। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वरः यादृशोऽसि महादेव तादृशाय नमो नमः। ॐ नमः पार्वती पतये हर हर महादेव शम्भो।